होइन? छोराछोरीको के कुरा याद आउँछ, के कुरा मिस गर्नुहुन्छ सबैभन्दा बेसी चाहिँ तपाईँले?
मेरो बाबुको बदमासी चकचकेपन याद आउँछ। छोरीको एकदमै ज्ञानीपन है, एकदमै ज्ञानी भलाद्मी, एकदमै जेन्युन। मेरो नानी एकदमै ज्ञानी हुन्छ नि जुन, अनि एकदमै धेरै मम्मीलाई माया गर्ने, केयर गर्ने, सुमसुमाउने, मेरो मामी एकदमै राम्री हो भन्ने, अनि बाबुले पनि मलाई राम्री भन्ने, अनि सानोमा स्कुलमा हुँदाखेरि एकदम केयर गर्ने, सबैभन्दा मेरो यङ राम्री मेरो मामु भन्ने। अनि बाबु सानोमा हुँदाखेरि एकदमै चकचके बदमास, तिनै कुराहरू याद आउँछ मलाई। भन्दाखेरि त कुनै यस्तो लाग्छ भन्ने खालको शब्द नै हुँदैन होइन। छोराछोरीको लागि सबै थोक एकमात्र एकदमै खुसी हुने, एकदमै त्यो के भन्ने के त्यो कुनै शब्दै छैन। आमा जति चाहिँ कसैलाई पनि गर्व पनि लाग्दैन, खुसी पनि आमा जस्तो कसैलाई पनि हुँदैन होइन। एकदमै निस्वार्थ भनेको आमा मात्रै, कतिपय आमा स्वार्थी पनि होलान्, तर म जस्तो आमा चाहिँ पनि हुनुहुन्छ धेरै होइन। म त्यही त अब आफ्नो छोरा छोरीले प्रगति देख्दा, उनीहरू करियरमा फोकस गर्दा, एउटा राम्रो बाटोमा हिँड्दाखेरि आमालाई एकदमै प्राउड फिल हुनु, गर्व लाग्नु, खुसी हुनु त स्वाभाविकै हो। अनि म अहिले बाबुका टिकटक भिडियोहरू कतै कतै आयो अरे भन्ने राम्रो छ भने कन्टेन्टहरू मलाई सेयर गर्न मन लाग्छ। अनि फेरि मैले सेयर गरिसकेपछि एकदम धेरै भ्यू पनि जान्छ नि त होइन। त्यही भएको भएर मैले अरूले सेयर गरेका होइन, मैले आफै नै सेयर गरेको हुन्छु। बाबु एकदमै धेरै क्रिएटिभ छ। अब बाबुले चाहिँ त्यो क्रिएटिभ आफ्नो त्यो सृजनशीलतालाई चाहिँ एउटा लाइन लगाएर होइन, त्यसैमा लागेर चाहिँ अगाडि बढाउनु पर्छ। त्यसलाई अब यत्तिकै मजाकै उसको उसमा भन्दा अब आफ्नो त्यो ट्यालेन्टसिपलाई चाहिँ उसले एकदमै पक्रेर राम्रो ठाउँमा युटिलाइज गरेर अगाडि बढ्नुपर्छ। गर्दा होइन, फिजिकल्ली साथ सपोर्ट गर्ने होइन, साथी पाएको छु यो त्यही होला, भगवान्कै घरमै देर है अन्धेर नै भन्छ नि त। मैले कसैलाई गरेको थिएँ र भगवान्ले मेरो लागि पनि गर्ने, कसैलाई होइन साथ सपोर्ट गर्ने, म रुँदाखेरि म मेरो अब मैले टाउको राख्ने, अनि म भोको हुँदाखेरि मलाई खाना खुवाउने, म बिरामी हुँदा हस्पिटल होइन लग्ने मान्छे पाएको छु। यसमा चाहिँ एकदमै मलाई खुसी लाग्छ। म अलिकति सिरियस बिरामी नै भएर हस्पिटल जान नसक्ने कन्डिसनमा चाहिँ उनले मलाई हस्पिटल लगिसकेपछि मेरो रेखदेख गर्न थालेपछि चाहिँ अब हामी अलिकति नजिक भएका हौँ। यस्तो मलाई चाहिँ यो माया प्रेम एकदमै ठुलो के के नै ऊ बिना मरिहाल्छु भनेर मलाई त्यस्तो केही पनि लाग्दैन नि त।
रिलेसन चाहिँ
तपाईँले भनिहाल्नु ममा एकदम धेरै मच्योरिटी छ, अब एकदमै होइन लभ सब गर्ने यहाँ त्यहाँ ऊ बिना मरिहाल्छु त्यस्तो छैन नि त। किनकि मेरो छोराछोरी छन् त्यत्रो त्यत्रो, मेरो त त्यता घुमीफिरी के गरेँ छोराछोरीमै दिमाग जान्छ नि त। किन बाँध्ने, त्यो अरूको लागि बाँधेर देखाइदिने हो र?
आइरहन्छ नि त।
जब दोस्रोचोटि बिहा दुनियाँले गरेको छ नि, विवाह गर्नु ठुलो कुरा हो। म त एकचोटिको विवाहबाट बन्धनबाट बाहिर आएको, म त वाक्क विवाह वैवाहिक रिलेसनसँग वाक्क भएको मान्छे होइन। अनि विवाह गर्नु ठुलो कुरो होइन, मेरो विवाह त ठुलो कुरै होइन। दोस्रोचोटि विवाह गर्नु सबैले गरेकै छ नि, अरूको विवाह बधाई दिने हो क्या? मलाई त त्यो मैले चाहिँ दोस्रो विवाह गर्नु बधाई पनि दिनुपर्छ। मैले केही अलिकति फरक अरूभन्दा केही अझै केही अगाडि केही बढेँ भने चाहिँ बधाई दिनुपर्छ। जब बिहे नै त्यही लोग्ने मान्छेसँग बिहे नै गरेर के के त्यो नथिङ के, त्यो भनेको मलाई त्यो केही जस्तो पनि लाग्दैन। त्यो विवाह भनेको चाहिँ एउटा सेक्सको लागि लाइसेन्स लिए जस्तो मात्रै हो कि, मेरो लागि त्यति नै हो। हेर्नु, पसल थापेर नबसेर व्यापार नगरेर के गरी खानु त? जागिर छैन, पेन्सन आउँदैन, बुढो छैन, बुढोको कमाइ खाउँला भन्नु छैन, अनि अब एक्लै छु होइन, छोराछोरीले कमाएर देलान् भन्ने छैन, कसैको आश छैन, विश्वास छैन, भरोसा छैन, यो संसारमा एक्लै छु, अब गर्नु त परिहाल्यो, दाल भात खानु पर्यो।
त्यो पनि एउटा एकल महिला नै भनौँ न तपाईँलाई त, होइन?
एकल नै हो नि, मै त हो नि एकल त। एकल न मेरो साथमा मेरो बाबामा, न मेरो साथमा न छोराछोरी, कोही नभएर एक्लै बस्दा एकल भयो नि त। एकल चाहिँ विशेष वास्तवमा भन्नुपर्दा एकल चाहिँ म हो कि एकल भनेको एक्लो मान्छेलाई भन्ने हो नि त होइन।
हजुर।
त्यसको शाब्दिक अर्थ त एकल भनेको त एक्लो मान्छे हो नि त, नितान्त एक्लो। नभए त कसै श्रीमानको डेथ पछि अथवा डिभोर्स पछि, डेथ पछि चाहिँ मान्छे फ्यामिलीसँगै हुन्छ, डिभोर्स पछि पनि अब माइती हुन्छ, कसैको कसैको छोराछोरीहरू साथमा हुन्छन्। मेरो त एउटा छोरा भएको छोरी पनि खोसेर लगिहाल्यो, अनि नितान्त एक्लो एकल महिला भनेको त मै त हो नि। अरूको आलोचना कहाँ ठेक्का जिम्मा लिन सकिन्छ र? त्यो त उनीहरूको कुरा हो नि, कसले के सोध्छ भन्ने त्यसको पछि त लाग्नै हुँदैन नि। त्यो मलाई पर्सनल भन्न आउने होइन, कमेन्टमै लेख्ने हुन्। अब त्यो कमेन्टमा लेख्नेहरूलाई राम्रो राम्रो भन्न सकिन्छ, कान थाप्न सकिँदैन। मलाई फेरि कसले के भन्छसँग फेरि म त्यसलाई चाहिँ कहीँ पनि प्रायोरिटीमा राख्दिनँ के। हामी के भनाइ छ भने खालि लेडिजहरू पनि के पहिला पहिला भन्नुहुन्थ्यो म यस्ता कुरा नभन्नुहोस् भनेर, मेरोमा चाहिँ आजकल त्यस्ता खासै कमेन्ट आउँदैनन्। डिभोर्स गर्दा गऱ्यो भने महिलालाई नराम्रो देख्छन् भन्छ, कसले देख्छन् खोइ म त देख्दिनँ, तपाईँले देख्नु त तपाईँको कुरा हो नि।
ओके, यति बेला हामी आमा छोरी क्लोजेटमा आइपुगेको छौँ र देखिराख्नु भएको छ मेरो साथमा चाहिँ साउनी हुनुहुन्छ मिना ढकालजी। स्वागत छ हजुरलाई माइबी नेपाल मिडियामा।
Thank you बहिनी,
हजुर, मैले भनिहालेँ हजुरलाई सर्वप्रथममा साउनी हुनुहुन्छ भनेर होइन, पक्कै पनि ओनर हुनुहुन्छ, पहिलेदेखि चलिआएको नाम, एकदमै ब्रान्डलाई अगाडि बढाउँदै हुनुहुन्छ। दिदी सर्वप्रथम त धेरै धेरै बधाई छ हजुरलाई।
धन्यवाद बहिनी अनि बहिनीको च्यानल हेरिराख्नुहुने सम्पूर्ण भ्युवर्सलाई।
हजुर, अनि के हुँदैछ दिदी अझ लाइफमा हल्लीचल्ली
त्यो हल्ली चल्ली भन्ने चाहिँ कस्तो वर्ड हो?
कसरी बित्दैछ दिनहरू? पसलमै मात्र बसेर कि अरू पनि गर्दै हुनुहुन्छ, के छ अरू भने क्या?
अहिले सुरुमा पसल भर्खरै स्टार्टिङ छ, यसैलाई इस्टाब्लिस गर्नु पर्यो, यसैलाई ध्यान दिनु पर्यो, यसैकै लागि सामान किन्न बाहिर जानु पर्यो, कता कता जानु पर्यो, त्यही हो।
हजुर, त्यही त अब हामीले पनि पसलमा आइकन होइन यहाँनिर एकदमै राम्रो राम्रो लुगाहरू पनि देख्न पायौँ होइन। हजुरको आफ्नै बिजनेसलाई ग्रोथ पनि गरिराख्नु भएको छ। हजुरले जुन चाहिँ एउटा घरेलु बिजनेस गर्नुभएको थियो होइन, अर्ग्यानिकवाला, त्यो पनि हुँदैछ अगाडि होइन।
एकदम।
अब यसरी नै पसल नै थापेर बस्छु भनेर सोच चाहिँ कसरी अगाडि बढाउनु भयो तपाईँले? पहिला पनि थियो थिएन त बानेश्वरमा होइन, हाम्रो बानेश्वरमा चाहिँ लागेको थियो, अनि अहिले फेरि कन्टिन्यू गर्नुको रिजन चाहिँ?
पसल थापेर नबसेर व्यापार नगरेर के गरी खानु? जागिर छैन, पेन्सन आउँदैन, बुढो छैन, बुढोको कमाइ खाउँला भन्नु छैन, अनि अब एक्लै छु होइन, छोराछोरीले कमाएर देलान् भन्ने छैन, कसैको आश छैन, विश्वास छैन, भरोसा छैन, यो संसारमा एक्लै छु, आफू गर्नु त परिहाल्यो, दाल भात खानु पर्यो।
हजुर, त्यो त कति लाग्यो दिदी लगानी चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ पसल खोल्दाखेरि चाहिँ?
लगानी यसो लाग्यो भने भर्खरै मेरो अझै के भन्छ लगानी लाउने क्रममै छु म। अहिलेसम्ममा त्यही 10 लाख जति मात्रै पुगेको, धेरै पुगेको छैन। यो अचारदेखि बाहेक चाहिँ भर्खरै 3 महिना मात्रै हुँदैछ।
हजुर,
मैले वास्तवमा भन्नुपर्दाखेरि 2 लाखबाट सुरु गरेको थिएँ है, 2-2.5 लाख भनौँ न, डेकोरेसन र उ 2.5 लाखमा सुरु गरेको हो, अब अहिले 10 लाख जतिको पुग्यो।
त्यही त। हजुर, त्यही त अब पसल गर्दै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ जिन्दगी, अघि भनिहाल्नुभयो तपाईँले होइन। अब मलाई कमाएर दिने कोही पनि छैन भन्नुभयो तपाईँले, पक्कै पनि एउटा एकल महिला नै भनौँ न तपाईँलाई त होइन।
एकल नै हो नि, मै त हो नि एकल त। एकल न मेरो साथमा मेरो बाबामा, न मेरो साथमा न छोराछोरी, कोही नभएर एक्लै बस्दा एकल भयो नि त। एकल चाहिँ विशेष वास्तवमा भन्नुपर्दा एकल चाहिँ म हो कि एकल भनेको एक्लो मान्छेलाई भन्ने हो नि त होइन।
हजुर,
त्यसको शाब्दिक अर्थ त एकल भनेको त एक्लो मान्छे हो नि त, नितान्त एक्लो। नभए त कसै श्रीमानको डेथ पछि अथवा डिभोर्स पछि, डेथ पछि चाहिँ मान्छे फ्यामिलीसँगै हुन्छ, डिभोर्स पछि पनि अब माइती हुन्छ, कसैको कसैको छोराछोरीहरू साथमा हुन्छन्। मेरो त एउटा छोरा भएको छोरी पनि खोसेर लगिहाल्यो, अनि नितान्त एक्लो एकल महिला भनेको त मै त हो नि।
त्यही त जीवन बिताउन कतिको गाह्रो कतिको सजिलो अलिकति तपाईँको पर्सपेक्टिभमा नढाँटिकन भन्नु पर्दाखेरि चाहिँ होइन। अब धेरैजनाले हजुरको कतिको डिसिजन लिनलाई धेरै सोच्नुपर्छ होइन। एउटा जिन्दगी अब हामीले हेरिराख्दाखेरि त अलिकति आलिसान जिन्दगी नै बिताउनु भएको थियो बाहिरी रूपमा है, फेरि भित्री मलाई थाहा छैन केही पनि, हामी कसैलाई थाहा हुँदैन होइन। अब एकल महिलालाई चाहिँ डिसिजन लिन कतिको गाह्रो भएको थियो र अहिले कतिको खुसी हुनुहुन्छ र कतिको चाहिँ पीडाहरू भोग्नु परेको छ आगामी दिनहरूमा, बितिरहेको दिनहरूमा चाहिँ तपाईँलाई?
अब धेरै क्वेसन भयो, कुन चाहिँको पहिला जवाफ दिउँ। एक यस्तो सिङ्गल लाइफ जान्दाखेरि सजिलो पनि हुन्छ, नजान्दाखेरि दुःख पनि हुन्छ। कतिपय अवस्थामा मान्छेहरू होइन रोएर पीडामा भएर अथवा सुसाइड थट आएका व्यक्तिहरू पनि हुनुहुन्छ। अनि अब कतिपय स्थितिमा अब सजिलो पनि हुन्छ, त्यस्तो गाह्रो त छैन, सजिलै छ।
त्यो त अब एकल महिलालाई हेर्ने दृष्टिकोण नै अलिकति फरक हुँदो रहेछ क्या, फरक भन्दा नि अलिकति नराम्रो दृष्टिकोणले नै हेर्दो रहेछ क्या मान्छेहरूले। जस्तो तपाईँले अहिले यो पसल खोलिराख्दाखेरि चाहिँ नभए यसको सुगर ड्याडी पो छ कि होइन, यसले के गरेर यसरी पसल खोली भन्ने पनि हुन्छ क्या तपाईँको। अब धेरै कुराले आलोचना पनि गरिरहेको हुन्छ नि, त्यस्तो केही कुराहरू खेप्नु पऱ्यो कि परेन जिन्दगीमा?
त्यो अरूको आलोचना कहाँ ठेक्का जिम्मा लिन सकिन्छ र, त्यो त उनीहरूको कुरा हो नि, कसले के सोध्छ भन्ने त्यसको पछि त लाग्नै हुँदैन नि। त्यो मलाई पर्सनल भन्न आउने होइन, कमेन्टमै लेख्ने हुन्। अब त्यो कमेन्टमा लेख्नेहरूलाई राम्रो राम्रो भन्न सकिन्छ, कान थाप्न सकिँदैन। मलाई फेरि कसले के भन्छसँग फेरि म त्यसलाई चाहिँ कहीँ पनि प्रायोरिटीमा राख्दिनँ के। हामी के भनाइ छ भने खालि लेडिजहरू पनि के पहिला पहिला भन्नुहुन्थ्यो म यस्ता कुरा नभन्नुहोस् भनेर, मेरोमा चाहिँ आजकल त्यस्ता खासै कमेन्ट आउँदैनन्। डिभोर्स गर्दा गऱ्यो भने महिलालाई नराम्रो देख्छन् भन्छ, कसले देख्छन् खोइ म त देख्दिनँ, तपाईँले तपाईँले देख्नु त तपाईँको कुरा हो नि। सुरुमा यस्तै आफैले भन्ने हो कि नराम्रो देख्छन्, समाजले यस्तो भन्छ, किन त्यो नेगेटिभ कुराहरूलाई चाहिँ एकदम प्रायोरिटीमा राख्ने र फोकसमा राख्ने एकदम त्यसलाई हाइलाइट चाहिँ किन गर्ने? म त त्यस्ता कुराहरूलाई बाल्दिनँ कि, म त त्यस्ता कुराहरूलाई मतलबै गर्दिनँ। त्यही भएर मलाई यस्ता भनाइहरूले कसले के भन्दासँग सरोकारै लाग्दैन कि।
त्यही त, अहिले नितान्त स्वतन्त्र जीवन बिताउँदाखेरि चाहिँ कतिको लाइफ चिल लाग्छ, कतिको रमाइलो लाग्छ जिन्दगी?
रमाइलो छ
फ्रिडम रमाइराख्नु भएको छ, फ्रिडममा उडिराख्नु भएको छ, पन्छी पनि उड्छ बिरुवा होइन त एकदमै।
एकदमै एकदम।
अब यो कुराकानी गरिराख्दाखेरि चाहिँ मैले पछिल्लो समय अलिकति सामाजिक सञ्जालको पनि कुराकानी गर्न चाहेँ। मलाई तपाईँ देख्दाखेरि चाहिँ एकदमै गर्व पनि लाग्छ एउटा कुरामा, किनकि छोराले वास्ता नगरे तापनि छोराको सबै कुराहरू तपाईँ सेयर गर्नुहुन्छ क्या। तपाईँको फेसबुक हेऱ्यो भने होइन एकदम खुसी लाग्छ कि आमाको माया चाहिँ कस्तो हुँदो रहेछ त। खासमा भन्नुपर्दाखेरि चाहिँ आमाको माया भनेको साँच्चीकै जे भए पनि छोराछोरीको लागि चाहिँ कहिले नघट्ने रहेछ, दिदीबाट प्रुफ हुन्छ यो कुरा होइन। कस्तो लाग्छ दिदी छोराले प्रगति गरिराख्दाखेरि, छोराछोरीले प्रगति गरिराख्दाखेरि चाहिँ?
त्यसमा त अब कस्तो लाग्छ भन्दाखेरि त कुनै यस्तो लाग्छ भन्ने खालको शब्द नै हुँदैन होइन। छोराछोरीको लागि सबै थोक एकमात्र एकदमै खुसी हुने, एकदमै त्यो के भन्ने के त्यो कुनै शब्दै छैन। आमा जति चाहिँ कसैलाई पनि गर्व पनि लाग्दैन, खुसी पनि आमा जस्तो कसैलाई पनि हुँदैन होइन। एकदमै निस्वार्थ भनेको आमा मात्रै, कतिपय आमा स्वार्थी पनि होलान्, तर म जस्तो आमा चाहिँ पनि हुनुहुन्छ धेरै होइन। म त्यही त अब आफ्नो छोरा छोरीले प्रगति देख्दा, उनीहरू करियरमा फोकस गर्दा, एउटा राम्रो बाटोमा हिँड्दाखेरि आमालाई एकदमै प्राउड फिल हुनु, गर्व लाग्नु, खुसी हुनु त स्वाभाविकै हो। अनि म अहिले बाबुका टिकटक भिडियोहरू कतै कतै आयो अरे भन्ने राम्रो छ भने कन्टेन्टहरू मलाई सेयर गर्न मन लाग्छ। अनि फेरि मैले सेयर गरिसकेपछि एकदम धेरै भ्यू पनि जान्छ नि त होइन। त्यही भएको भएर मैले अरूले सेयर गरेका होइन, मैले आफै नै सेयर गरेको हुन्छु। बाबु एकदमै धेरै क्रिएटिभ छ। अब बाबुले चाहिँ त्यो क्रिएटिभ आफ्नो त्यो सृजनशीलतालाई चाहिँ एउटा लाइन लगाएर होइन त्यसैमा लागेर चाहिँ अगाडि बढाउनु पर्छ। त्यसलाई अब यत्तिकै मजाकै उसको उसमा भन्दा अब आफ्नो त्यो ट्यालेन्टसिपलाई चाहिँ उसले एकदमै पक्रेर राम्रो ठाउँमा युटिलाइज गरेर अगाडि बढ्नुपर्छ।
दिदी अब सुरुवातमा नै भनिहाल्नुभयो तपाईँ अहिले एक्लै हुनुहुन्छ होइन, पक्कै पनि हामीले पनि एक्लै देखिरहेको हुन्छौँ धेरै ठाउँमा, तर तपाईँको पोजिटिभ थिङ्कले गर्दाखेरि अगाडि बढी पनि राख्नु भएको छ, गरी पनि राख्नु भएको छ तपाईँले होइन। छोराछोरीको के कुरा याद आउँछ, के कुरा मिस गर्नुहुन्छ सबैभन्दा बेसी चाहिँ तपाईँले?
मेरो बाबुको बदमासी चकचकेपन याद आउँछ। छोरीको एकदमै ज्ञानीपन है, एकदमै ज्ञानी भलाद्मी, एकदमै जेन्युन। मेरो नानी एकदमै ज्ञानी हुन्छ नि जुन, अनि एकदमै धेरै मम्मीलाई माया गर्ने, केयर गर्ने, सुमसुमाउने, मेरो मामी एकदमै राम्री हो भन्ने, अनि बाबुले पनि मलाई राम्री भन्ने, अनि सानो स्कुलमा हुँदाखेरि एकदम केयर गर्ने, सबैभन्दा मेरो यङ राम्री मेरो मामु भन्ने, अनि बाबु सानोमा हुँदाखेरि एकदमै चकचके बदमास तिनै कुराहरू याद आउँछ मलाई।
त्यो त पक्कै पनि उहाँहरूको प्रगति हामीले पनि देख्दैछौँ होइन। यो मिलन सदैव रहिरहोस् होइन, अब आमा छोरी छोराको माया सदैव भइरहोस् दिदी।
हजुर
आमा छोरा छोरीको कुरा गर्दा कस्तो मनै भारी हुन्छ क्या, मलाई पनि भनिराख्दाखेरि धेरै नै कुराले भावुक पनि बनायो, तपाईँको आँखामा पनि आँसु देखिरहेको छ, यो कुरा नबढाउँ पनि होइन।
हो नि, हो नि, हजुर हजुर
ठिकै छ, अब अगाडि बढाउँ कुराकानी। तर तपाईँ एउटा कुरामा चाहिँ लक्की हुनुहुँदो रहेछ, तपाईँले एउटा राम्रो साथी पाउनु भएको छ प्रिन्सजी होइन। के भन्न चाहनुहुन्छ, एउटा स्टेजमा जुन ठाउँमा तपाईँ लो हुनुभएको थियो त्यो टाइममा तपाईँले प्रिन्सजी भेट्दाखेरि चाहिँ कति खुसी लाग्छ तपाईँलाई? भगवान्ले पठाएको कोही जस्तो लाग्दैन?
होला होला। पहिला मैले अरूको लागि एकदम धेरै गरेको थिएँ, निस्वार्थ रूपमा धेरै गरेको थिएँ। अब अहिले मलाई पढ्दा ओर्दा होइन, फिजिकल्ली साथ सपोर्ट गर्ने होइन साथी पाएको छु। यो त्यही होला, भगवान्कै घरमै देर अन्धेर नै भन्छ नि त। मैले कसैलाई गरेको थिएँ र भगवान्ले मेरो लागि पनि गर्ने, कसैलाई होइन साथ सपोर्ट गर्ने, म रुँदाखेरि म मेरो अब मैले टाउको राख्ने, अनि म भोको हुँदाखेरि मलाई खाना खुवाउने, म बिरामी हुँदा हस्पिटल होइन लग्ने मान्छे पाएको छु। यसमा चाहिँ एकदमै मलाई खुसी लाग्छ, भाग्यमानी ठान्छु।
त्यही त कुन स्टेजमा चाहिँ भेट्नु भएको थियो उहाँको बारेमा अलिकति चर्चा गर्नु, उहाँले नगर्नु भन्नुभएको थियो त्यही पनि थोरै चाहिँ होइन, किनकि त्यस्तो साथी पाउन धेरै गाह्रो हुन्छ, किनकि तपाईँ सबै ठाउँबाट हारिसक्नु भएको थियो होइन, हारिसकेको थियो भन्दा पनि सबै कुराले तपाईँलाई छोडिसकेको थियो भनौँ न होइन। त्यो टाइममा तपाईँले भेट्नु भएको जस्तो पनि लाग्छ हामीलाई, ब्याक स्टोरी थाहा छैन होइन, अलिकति सम्झौँ न कुन टाइममा भेट्नु भएको थियो र कसरी अगाडि बढाउँदै हुन्छ, उहाँलाई हेल्प पनि गरिराख्नु भएको छ तपाईँलाई होइन, धेरै राम्रो पनि छ तपाईँहरूको जोडी रुचाइएको पनि छ पछिल्लो समय होइन, कसरी भेट भएको थियो सम्झिँदा चाहिँ?
त्यही त। हेल्प नगर्ने भए, सपोर्ट नगर्ने भए एउटा अर्काको छोरालाई, एउटा लोग्ने मान्छेलाई कसले के को लागि साथमा किन राख्ने, उसलाई लिएर किन हिँड्ने होइन। म लोग्ने मान्छेप्रति एकदम भएको मान्छे होइन। योभन्दा त अगाडि तपाईँहरूले त कतै मेरो बारेमा त्यस्तो केही सुन्नुभएको थिएन होला नि, कोसँग लाग्यो कसको बुढासँग गयो कि सुन्नुभएको त थिएन नि त होइन।
छैन।
यदि उसले मलाई साथ नदिने, सपोर्ट नगर्ने, मलाई काममा हेल्प नहुने होइन, मेरो त्यो नहुने भए त मैले ऊ किन राखिराख्ने, के को लागि राख्ने, उसलाई कामै छैन नि होइन, त्यसकै लागि नै हो। अनि म चाहिँ अलिकति सिरियस बिरामी नै भएर हस्पिटल जान नसक्ने कन्डिसनमा चाहिँ उनले मलाई हस्पिटल लगिसकेपछि मेरो रेखदेख गर्न थालेपछि चाहिँ अब हामी अलिकति नजिक भएका हौँ।
भनेपछि आजभन्दा कति वर्ष अगाडि हो कुरा?
करिब करिब 2 वर्ष।
2 वर्ष भयो है।
हजुर,
त्यही त। अनि उहाँ चाहिँ
म बिरामी थिएँ, हस्पिटल गएको थिएँ, पछि फलोअपमा जानुपर्ने थियो। फलोअपमा एक हप्तामा आउनु भन्छ नि डक्टरले, एक हप्तामा आउनु भन्दाखेरि चाहिँ म 10 दिनसम्म पनि जान सकिरहेको थिइनँ।
हजुर हजुर,
त्यो बेलामा चाहिँ फेरि म यतिकै टिकटकमा लाइभ गरेर बिरामी नै हुँदा लाइभमा अब एक्लै एक्लोपन लाइभमा बसिराख्दाखेरि उसले चाहिँ अरू उसले चाहिँ आएर दिदी दिदी भनिराख्ने रहेछ।
के भएको थियो?
काङ्ग्रेसको पार्टी कार्यक्रममा चाहिँ यसो भेट भएको थियो, अनि त्यही सिलसिलामा हस्पिटल लाने सिलसिलामा अनि बिरामी भइसकेपछि अनि म हस्पिटल लग्छु हजुरलाई भनेर त्यही बेला हस्पिटल लगाएर बिरामी मान्छेलाई त अब साथ सपोर्ट होइन, केयरिङ गरेर खानासाना खुवाइसकेपछि त मान्छेले एउटा गुण पनि देख्छ नि त, त्यही हो।
त्यही त कता कता उहाँको मनमा तपाईँको लागि सफ्ट कर्नर पनि देखेँ क्या मैले, भनौँ न होइन, अब माया प्रेमकै कुरा पनि हुनसक्छ, तर तपाईँ चाहिँ अलिकति म्याच्योर भएर हो कि होइन, अब अलिकति इग्नोर गरी पो राख्नु भएको हो कि होइन, केटा मान्छे भाउ दिने केटी मान्छे भाउ खोज्ने भएको जस्तो लागिरहेको छ क्या यहाँनिर। के हो तपाईँहरूको रिलेसन चाहिँ?
यस्तो मलाई चाहिँ यो माया प्रेम एकदमै ठुलो के के नै ऊ बिना मरिहाल्छु भनेर मलाई त्यस्तो केही पनि लाग्दैन नि त। तपाईँले भनिहाल्नु ममा एकदमै धेरै मच्योरिटी छ, अब एकदमै होइन लभ सब गर्ने यहाँ त्यहाँ ऊ बिना मरिहाल्छु त्यस्तो छैन नि त। किनकि मेरो छोराछोरी छन् त्यत्रो त्यत्रो, मेरो त यता घुमिफिरी के गरेँ छोराछोरीमै दिमाग जान्छ नि त होइन। घुमिफिरी यताउति गरेर मेरो छोरा छ मेरो छोरी छ होइन, उनीहरूकै लागि म ड्रिम देख्छु होइन। अनि त्यही भएको भएर म त्यस्तो अब धेरै यस्तो एकदमै त्यो हुनु पनि हुँदैन कि होइन, ऊ बिना मरिहाल्छु, ऊ बिना ऊ भएन भने त के गर्ने हो, त्यस्तो सोच्न हुँदैन होइन। त्यही भएको भएर यस्तो धेरै सिरियस चाहिँ छैन, तर हामी राम्रो साथी हौँ।
कतिजना चाहिँ लिभिङ रिलेसनमा पनि बसेको छन् भन्ने पनि छ नि कुरा, हल्ला यो कुराहरू।
त धेरै पर्सनल अर्काका कुरा प्राइभेसीहरू के बसेको छ बसेको छैन, मैले खुले आम ल म लिभिङ रिलेसन बसेको छु भनेको भए चाहिँ भन्ने कुरा हुन्छ। कसैका प्राइभेसीहरू प्राइभेट कुराहरू होइन, अब हाम्रो भुँडीभित्र के छ, आन्द्रा भुँडी कता के के त अपरेसनै गरेर हेर्नु पऱ्यो नि त होइन। त्यति धेरै डेप्थमा अरूको बारेमा जान हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। आफ्नो लाइफ हो, जसरी चलाउन सक्छ उसलाई, जसरी एक्लो छ मान्छे, यसरी ऊ एक्लो छ, उसको सहारा कोही पनि छैन। अहिले मैले भनिसकेँ, पर्दा ओर्दा हस्पिटल लाने बेलामा भोक लाग्दाखेरि केही पर्दा ओर्दा होइन, उकालो ओह्रालो घाम मान्छेलाई चाहिन्छ कि नितान्त एक्लो मान्छे त डिप्रेसन भएर सुसाइड गरेर के म सुसाइड गरेर मर्नु पर्थ्यो र मैले कोही साथी बनाएको छु भने त्यो अर्का धेरै जस्तो धेरै चासोहरू राख्नुपर्ने, यो पो हो कि त्यो पो हो कि यो गरौँ कि त्यो गरौँ कि बा सँगै पो बस्छ कि त्यस्तो त्यस्तो कुरा सोध्न हुँदैन, क्वेसन पनि गर्नु हुँदैन, अरूले पनि टाउको दुखाउनु पर्दैन भन्ने लाग्छ मलाई।
त्यही त विवाह बन्धनमा बाँधे हुन्थ्यो भन्ने जस्तो नि कन्टेन्ट आइरहन्छ नि त।
नो, किन बाँध्ने, त्यो अरूको लागि बाँधेर देखाइदिने हो र? जब दोस्रोचोटि विवाह दुनियाँले गरेको छ नि, विवाह गर्नु ठुलो कुरा हो। म त एकचोटिको विवाहबाट बन्धनबाट बाहिर आएको, म त वाक्क विवाह वैवाहिक रिलेसनसँग वाक्क भएको मान्छे होइन। अनि विवाह गर्नु ठुलो कुरो होइन, मेरो विवाह त ठुलो कुरै होइन। दोस्रोचोटि विवाह गर्नु सबैले गरेकै छ नि, अरूको विवाह बधाई दिने हो क्या? मलाई त त्यो मैले चाहिँ दोस्रो विवाह गर्नु बधाई पनि दिनुपर्छ। मैले केही अलिकति फरक अरूभन्दा केही अझै केही अगाडि केही बढेँ भने चाहिँ बधाई दिनुपर्छ। जब बिहे नै त्यही लोग्ने मान्छेसँग बिहे नै गरेर के के त्यो नथिङ के, त्यो भनेको मलाई त्यो केही जस्तो पनि लाग्दैन। त्यो विवाह भनेको चाहिँ एउटा सेक्सको लागि लाइसेन्स लिए जस्तो मात्रै हो कि मेरो लागि त्यति नै हो। हेर्नु, अब विवाह नगरिकन कोहीसँग फिजिकल रिलेसनमा बस्छ भने ओहो त्योसँग अरे है ओहो है भन्छ उसले होइन, पब्लिकले मान्छेहरूले थाहा पायो भने भन्ने हुन्छ। अनि विवाह भनेको चाहिँ अब मान्छेलाई फिजिकली निड भयो, विवाह गरेपछि चाहिँ सेक्स गर्ने एउटा लाइसेन्स सर्टिफिकेट जस्तो मात्रै। यसलाई ठुलो के के नै विवाह दोस्रो विवाह गर्नु नि, विवाह गरेर किन गर्नु, अर्काको लागि विवाह गरिदिने हो र मैले? मेरो सोच के छ, मेरो जिन्दगी के छ, मेरो शरीर, मेरो प्रेजेन्ट, मेरो पास्ट, मेरो फ्युचर, मेरो राइट्स हो नि। अर्काको लागि बिहा गरेर म अरू जस्तो किन हुने होइन? मलाई नौटङ्की पनि देखाउन छैन, मलाई सती सावित्री पनि भनेर देखाउनु पनि छैन। विवाहको नौटङ्की गरेर म त एउटा मान्छेसँग यसरी बिहा गरेँ भनेर यो के अरे एकदमै कुमारसँग बिहा गरेँ भनेर मलाई देखाउनु पनि छैन। मलाई त्यो समाज जे छ मलाई त्यस्तो हुनु छैन कि म अलिकति फरकै मान्छे हो र फरकै हुन चाहन्छु।
त्यही त हजुरले भनेको कुरा पनि ठिक्क लाग्यो होइन, किनकि कतिपयले देखाउनको लागि पनि गरे हुन्छ, तपाईँको लाइफमा नि रहेछ रहेन त कुमारसँगै बिहे गर्न नि सक्ने चाहिँ रहेछ होइन, तर यो कुराले भन्नुभयो नि तपाईँले जुन चाहिँ एउटा पोइन्ट छ नि त्यसले मन छोयो होइन। धेरैजनाले दोस्रो विवाह गर्दाखेरि धेरै उयो पनि गरिराख्नु भएको छ, आलोचना पनि खेपिराख्नु भएको छ, धेरै कुराहरू पनि छ होइन।
बहिनी यति चाहिँ तपाईँ ढुक्क हुनुहोस् कि एउटा डिभोर्स भएर दोस्रोचोटि बिहा गर्ने महिला न पुरुष कोही पनि खुसी पनि छैन, सन्तुष्ट पनि छैन, बुझ्नुभयो? कोही खुसी छैन, सन्तुष्ट छैन। अब के भन्छ त्यो खाए खा नखाए गीत भने जस्तो पब्लिकलाई देखाउन फेरि हामी त एउटा के अरे पब्लिक फिगर भएर दुनियाँले होइन एउटा हेरिराख्ने आँखाको तार भए जस्तो भयौँ नि त। अब हामी देखिराख्ने मान्छेको सबै थाहा हुन्छ कि, मलाई पनि कतिपयको थाहा हुन्छ। मान्छे बाध्य विवाह बन्धनमा परिसकेपछि बाध्य दोस्रोचोटि विवाह, दोस्रोचोटि पनि विवाह बन्धनमा परिसकेपछि मान्छे बाध्यताले चाहिँ त्यो रिलेसनसिप निभाइरहेको छ कि। मेरो आँखाले मैले धेरैको देखिरहेको छु, बाध्य भएर होइन। अब दोस्रोचोटि पनि डिभोर्स हुँदा त लोग्ने मान्छेलाई पनि आई मान्छेलाई राम्रो त भन्दैनन्, यही खराब रहेछ भन्छ, उसकोले शत्रु त सबैका हुन्छ। त्यही भएको भएर जति भन्न सक्छन् भनुन्, जति भन्छन् मलाई के फरक पर्छ, कति भनेर पनि जहिलेसम्म थाक्दैनन् भनिराख्नु, मलाई केही फरकै पर्दैन। मैले सबै त्यो पचाइसकेँ, सबै नजर अन्दाज गरिसकेँ। त्यही भएको भएर दोस्रोचोटि विवाह गर्दा कोही खुसी पनि छैन, सन्तुष्ट पनि छैन। सबैले कसैको सोचे जस्तो भने जस्तो के सोचेर बिहा गरेको छ त्यो कसैको हुँदा पनि हुँदैन। सो मलाई चाहिँ अरूको देखेर पनि आफ्नै पहिलो बिहाबाट अगाइसकेँ, त्योमाथि अरूले दोस्रो बिहा गरेको पनि देखिसकेर पनि म आफै अगाइसकेँ, मलाई चाहिँदैन।
कान समातिसम्म बिहेको कुराले गर्दाखेरि होइन, कान समातिसम्म अब म गर्दिनँ भनेर।
हजुर त्यही त, त्यही त
ओके, त्यही त अब तपाईँको म्याचुरिटी सबैलाई मन पनि परेको छ होइन, सिधा प्रष्ट वक्ता भनिन्छ तपाईँलाई होइन। तपाईँको जिन्दगी हेरिराख्दा चाहिँ कता कता होइन अब केही थिङ्किङ गरिराख्नु भएको छ कि अब म यो गर्छु है भन्ने पनि छ जस्तो लाग्यो, के छ तपाईँको विचार आगामी दिनहरूको लागि चाहिँ?
छन् मेरो फ्युचर प्लानिङहरू छन्। त्यही भएको भएर त म अब यो विवाह बन्धनमा नबाँधिकन चाहिँ आफ्ना समाजको लागि मान्छे कम्तीमा जन्मिसकेपछि समाजको लागि राष्ट्रको लागि केही then दिन सक्नुपर्छ, हो कि भन्नुहोस् त। आफ्नो लागि त मान्छे जे के छ नि होइन। अब यो पसल गर्नु भनेको मैले मेरो जीविकोपार्जन हो कि होइन बहिनी?
हजुर,
यो पसल गर्नु भनेको मेरो जीविकोपार्जनको लागि हो होइन, मेरो घाँस बाँस कपासको लागि होला नि, मैले दुई चारजनालाई चाहिँ रोजगारी दिउँला। तर कम्तीमा मान्छे जन्मिसकेपछि र दुई चारजनाले चिनिसकेपछि भोलि मरेर जाँदाखेरि पनि ओ यो थियो है, यस्तो थियो भने कम्तीमा इतिहासमा नाम लेखियोस् न होइन।
ओहो,
हाम्रो अर्को पुस्तामा होइन, नाति नातिना पनाति पुस्ताहरूले कम्तीमा हामीलाई पढ्न सकोस् के इतिहासमा, त्यो छोडेर जानुपर्छ के। त्यो हो मेरो विचार चाहिँ।
हजुर, हजुरको विचार सिधै सिधै होइन, छिटै पुरा पनि होस् होइन, सिधै ठ्याक्क मनमै आएर छोयो क्या यो कुराले चाहिँ होइन, धेरै प्रगति पनि होस् हजुरको, धेरै धेरै शुभकामना।
हजुर।